खास गरेर यति बेला चाडबाड चाहिँ केही सकिएको छ र केही नजिकिँदै छ, दशैँ सकिएको छ, तिहार नजिकिँदै छ। यो बिचमा चाहिँ सेवाग्राहीहरूको अत्यन्त धेरै चाप बढेको देखिन्छ। तर यो चापलाई चाहिँ व्यवस्थापनमा चाहिँ अलि व्यवस्थापन नगरिएको हो कि अथवा चाहिँ व्यवस्थापन गर्नको लागि समस्या भएको हो कि भन्ने देखिन्छ। र केही सेवाग्राहीहरू चाहिँ धेरै लामो समयदेखि हामी बसिरहेको छौँ, हाम्रो सेवा चाहिँ छिटो प्राप्त भएन भन्ने गुनासो छ। खास के हो यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्। म प्लस अलिकति यसमै प्लस गर्छु। खास गरेर कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि विश्व नै थङ्किलो छ, त्यसमा नेपाल जस्तो देश यसै पनि थङ्किलो छ र भर्खरै चाडबाड पनि केही सकिएको छ र यति बेला चाहिँ भिडभाड एकदमै हुने क्रम जारी छ। यो भिडभाडलाई सामान्य गराउनको लागि यहाँले खेल्नुभएको भूमिकाको विषयमा जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम यहाँलाई धन्यवाद छ। म खोटाङ जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि प्रमाण पुगेको हकमा भोलि भन्ने शब्द खोटाङमा प्रयोग हुन्न भनेर मैले बोलेको हो र त्यसै अनुसार हाम्रो काम पनि भएको छ। तर अलिकति भिडभाड तल देखिने भनेको हाम्रो स्पेस पनि अलिक सानो छ। हाम्रो स्पेस सानो भएको र धेरैजना सेवाग्राही आउनुभएका कारणले त्यो भिड देखिएको हो र हामी बेलुका 7-8 बजीसम्म बसेर भए पनि कुनै पनि सेवाग्राहीलाई प्रमाण पुगेको हकमा फिर्ता गर्दैनौँ। र फेरि यसपटक के भएको छ भने राष्ट्रिय परिचय पत्र फारम पनि त्यहीँ भरिन्छ, हाम्रो स्पेस सानो छ, मतदाता नामावली सङ्कलन पनि त्यहीँ हुन्छ, पासपोर्ट नागरिकता सबै गर्दाखेरि अलिकति भिड जस्तो देखिएको हो। र एउटा व्यक्तिको नागरिकता बनाउँदा अर्को एकजना व्यक्ति शनाखत गर्न आउनुपर्ने भएका कारणले पनि अलिकति भिड देखिएको र हाम्रोमा करिब 100 जति नागरिकता जान्छ दिनमा, त्यसले पनि अलिकति चाप बढेको छ। चाडबाडको बेलामा आफ्नो चाडबाड मनाउन आशीर्वाद लिन घरमा आउनेहरूले जिल्ला प्रशासनको काम पनि सकेर आफ्नो गन्तव्यतिर जाउँ भन्ने उद्देश्य राखेको कारणले पनि केही दिन हाम्रोमा अझै चाप बढ्ने हामी देख्छौँ। र कोभिडको यस्तो विषम परिस्थिति हुँदाहुँदै पनि हामीले भरसक मास्क लगाउनुहोस् र अलिकति सतर्क भएर सेवा लिनुहोस् भनेर हामी भनिरहेका हुन्छौँ। त्यति गर्दा गर्दै पनि हाम्रो स्पेसकै कारणले अलिकति भिड देखिन्छ।
यहाँ त यसै पनि डिसिसिएमसीको प्रमुख हुनुहुन्छ होइन, कोरोना भाइरसलाई चाहिँ सामान्य बनाउनको लागि यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यस अगाडिको विभिन्न भिडियोहरूमा पनि हामीले सार्वजनिक गरेको छौँ। तर अहिलेको तत्कालीन अवस्थालाई हेर्ने हो भने कम्तीमा चाहिँ जस्तो गेटबाट छिर्ने बित्तिकै पुलिसले अनिवार्य मास्क भन्नुहुन्छ, तर अगाडिको अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ त्यसभन्दा अगाडिको अवस्थालाई हेर्ने मान्छेमाथि मान्छे खप्टिरहेको जस्तो अवस्था देखिन्छ। यसलाई सामान्य गराउनको लागि चाहिँ के भूमिका हुनसक्छ?
मैले भनिहालेँ हाम्रो स्पेसै सानो छ, सेवाग्राहीलाई सेवा लिन नआउनुहोस् भन्न पनि सकिँदैन र हामीले अनुरोध गर्ने हो भरसक दूरी कायम गरेर बस्दिनुहोस् भनेर हामीले अनुरोध गर्छौँ र त्यति गर्दा गर्दै पनि भिड देखिन्छ। यो हाम्रो स्पेसकै कारणले यो समस्या भएको छ।
अनि स्पेसको कारणले गर्दा समस्या भयो होइन। तर अब एउटा समस्या चाहिँ के छ भने सेवाग्राहीहरूको भनाइ होइन, यति यो सानो स्पेस छ, कम्तीमा चाहिँ दूरी कायम गरिएको छैन, दूरी कायम गर्नको लागि पुलिस पनि परिचालन गरिएको छैन, पुलिस आउनुहुन्छ अनि त्यस पछाडि हेर्नुहुन्छ जानुहुन्छ भन्ने छ त्यहाँ। विशेष गरेर गुनासो के हो त?
यस्तो छ, सबैले मेरो पहिला मेरो पहिला भन्ने हुन्छ र हामीले यो केही घन्टाको यो भिड हो।
हजुर,
फेरि अब हामी तयारी हुनसाथ सही गरेर दिइदिइहाल्छौँ, कसैलाई पनि हामी राख्दैनौँ। पासपोर्ट पनि तयारी हुनसाथ दिइदिइहाल्छौँ, त्यो मान्छे जान्छ र नागरिकताको पनि प्रिन्ट हुनसाथ नागरिकता लिएर जान्छ। त्यति धेरै समस्या छैन। यो चाडबाडको कारणले पनि यो स्थिति सिर्जना भएको हो र यसलाई हामी थाहा पाएर पनि गर्न सक्ने अवस्था छैन। हामीले व्यवस्थापन गर्न गाह्रो छ, हाम्रो ठाउँकै कारणले पनि हामीलाई समस्या छ। एकै ठाउँमा 3टा 4वटा काम गर्नुपर्छ एउटै स्पेसमा, सानो स्पेसमा। राष्ट्रिय परिचय पत्र त्यहीँ छ, मतदाता नामावली सङ्कलन त्यहीँ छ, पासपोर्ट नागरिकता सबै एकै ठाउँ छ। त्यो कारणले पनि अलिकति समस्या छ। यहाँहरूले भनेको सही हो, तर हामी यसलाई क्रमशः व्यवस्थापन गर्छौँ। चाडबाड सकिन साथ केही हल्का हुन्छ।
मैले अलिकति फरक प्रसङ्गमा सिडिओ साहबसँग कुरा गरेँ। जिल्लामा जस्तो अहिले कोभिडको अवस्था के छ अनि यसलाई विशेष गरेर यो चाडबाड सँगसँगै विभिन्न किसिमका चाहिँ जमघट हुने कार्यक्रमहरू पनि भइरहेको छ यति बेला। यहाँ त एउटा चाहिँ प्रमुख जिल्ला अधिकारी भएको हैसियतले यो कुराकोलाई व्यवस्थापन गर्ने अथवा चाहिँ निर्देशन दिने ठाउँमा हुनुहुन्छ। खेलकुद, विभिन्न किसिमका खेलकुद लगायतका चाहिँ भिडभाड हुने गतिविधिहरू भइरहेको छ। यसलाई सामान्य गराउनको लागि अथवा यसलाई व्यवस्थित गर्नको लागि चाहिँ के निर्देशन भएको छ सिडिओ साहब यहाँबाट?
यो सबै कुराहरू स्थानीय तह जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ। र हाम्रो सबैभन्दा ठुलो भनेको हाम्रो जिल्लामा अन्य जिल्लाहरूमा निषेधाज्ञा लगाउँदा पनि हामीले निषेधाज्ञा लगाएर हामीले स्वअनुशासनको नारा नै अगाडि राखेर यहाँसम्म जिल्ला ल्याएको अवस्था हो। र अहिले हाम्रो जिल्लामा एकजना मात्रै सङ्क्रमित हुनुहुन्छ, त्यो पनि बिरामी भएर अलिक गाह्रो भएर हामीले काठमाडौँ पठाएको अवस्था छ। र कोभिडको अवस्थामा अहिले हिजोसम्मको अवस्थामा हाम्रोमा एकजना मात्रै हो र केही नियन्त्रण भएको अवस्था हो भन्न सकिन्छ यो सङ्ख्याको हिसाबले गर्दा पनि।
हुन्छ श्री साहब, हामीलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यो संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।